पाउँछ एउटै नाउँमा, येशूको नाउँमा। ब्रेकथ्रु। अब म झर्दछु, येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनुहोस्। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना। हामी सबैले उचालौँ येशूको नामलाई। आराधना, आराधना, आराधना येशू।
प्रथम मेरो प्रभु परमेश्वरलाई धन्यवाद दिन्छु। उहाँले मलाई उमेर दिनुभयो अनि आजको दिन तपाईको अघि म उभिन पाइरहेको छु। परमेश्वरलाई धन्यवाद भन्छु। दोस्रो कुरा, पास्टर बाबु जसले मलाई यो मौका दिनुभयो तपाईको बीचमा उभिनको लागि, आजको दिनको लागि विशेष उहाँले मौका दिनुभयो। खासमा वास्तवमा म सहर बजारको मण्डलीहरूमा प्राय जाने गर्दिन। किनभने म बस्तीको चर्चको एउटा सदस्य भएको कारणले मेरो मेन्टालिटी बस्तीवाल जस्तो छ। सहरको मेन्टालिटीसँग अलिकति मेल खाँदैन, अलिकति केही नमिलेको नसुहाएको जस्तो हुनु जान्छ र प्राय म सहर बजारको मण्डलीहरूमा जाने गर्दिन। तर आज यहाँ छु किनभने तपाईहरूले प्रार्थना गरिदिनु भयो, मलाई यो मौका दिनुभयो। हामी बाबु छोरा यहाँ आउनुको लागि गाडी दिनुभयो अनि खदा लगाइदिनु भयो, स्वागत गर्नुभयो, मानमाथि सम्मान गर्नुभयो। यसरी भएपछि तपाईको निमन्त्रणामा अलिकति इन्कार गर्नु सुहाउँदैन र म यहाँ आएको छु। हामी दुई बाउ छोरा र तपाईहरूले लुका 19:1-10 पढ्नु भयो होला। मेरो यो कानले काम गर्दैन र त्यति अनुभव गर्नु थाहा गर्नु सकिन। र लुका 19:1 1 देखि 10 सम्म तपाईहरूले पढ्नुभयो। तर म यहाँ उभिँदाखेरि तपाईँको अघि मैले राख्ने कुरा लुका 19 को 1 देखि 10 सम्म होइन, खालि एउटा एउटा वचन, एउटा एउटा पद, ओन्ली वान भर्सबाट, त्यो चाहिँ हो लुका 19 को 5 पद। लुका 19 को 5 पद आज तपाईँको अघि अलिकति राख्ने मेरो इच्छा हो। यो लुका 19 को 5 पद आज तपाईँको अघि राख्नुको लागि मेरो थिम भर्स हो। मेरो थिम भर्स, यो थिम भर्स मैले छानेको होइन। म यहाँ बेथलेहेम चर्चमा 15 तारिक सन्डेको दिन, मार्च महिनाको 15 तारिक सन्डेको दिन जान्छु अनि लुका 19 को 5बाट सानो कुरा राख्छु भनेर मैले छानिनँ, मैले छानेको होइन यो थिम भर्स। तर मेरो घरमा प्रार्थनामा आउनेहरूबाट मैले यो थिम भर्स पाएँ। मेरो घरमा प्रार्थनामा आउँदा एक समय पञ्चायतमा बसेको जस्तो हुन्थ्यो, प्रार्थनामा आएको जस्तो होइन, पञ्चायतमा बसेको जस्तो। कसैले यसो गर्थ्यो, कसैले यसो गर्थ्यो, कसैले यसो गर्थ्यो। मलाई मगजमा सहनु मुस्किल पर्यो, पञ्चायतमा बसेको जस्तो। अनि म उहाँहरूलाई भन्थेँ, तपाईँहरू प्रार्थनामा आउनुभयो कि पञ्चायतमा आउनुभयो? आफूले आफैले शान्त गर्नुहोस्। तपाईँहरूको बिचको आपसको के कुरा छ, के कुरा छ, त्यो मिलाउनुहोस् तपाईँहरू। होइन प्रार्थनामा राख्नु छ भने शान्तसँगले राख्नुहोस्, तर यहाँनिर पञ्चायतमा बसेको जस्तो होइन भनेर आजभन्दा केही समय अगाडि त्यस्तो हुन्थ्यो। अनि मैले त्यो दिनदेखि यो लुका 19 को 5 पद मेरो हृदयको अन्तस्करणमा बसेको छ। तर म टाइम टु टाइम तपाईँहरूको शुभकामनामा, प्रार्थनामा म यताउता जाँदाखेरि यो बाटो मैले सेयरिङ गरेको छैन। थोरै थोरै कता कता सेयरिङ गरेको छु, प्राय गरेको छुइनँ। अनि अस्ति पास्टर बाउले मलाई यो मौका दिनुहुँदा मैले प्रार्थनामा सम्झना राखेँ, प्रभुलाई सोधेँ, मार्च 15 तारिक 2026 सन्डेको दिन बेथलेहेम चर्चमा जानु परेको छ, तपाईँको तर्फबाट तपाईँको वचन थिम भर्स कुन चाहिँ हो त भन्दाखेरि यो लुका 19 को 5 पद। लुका 19 को 1 देखि 10 सम्म तपाईँ मैले पढेर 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 मुखस्थ भइसकेको, सेयरिङ गरेर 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 हामी आफैलाई पनि वाक्कै जस्तो एक प्रकारको युज टु भएर यो आज फेरि पनि यहाँ दोहोरिँदाखेरि तपाईँले अन्यथा नमान्नुहोस्, तपाईँले अन्यथा नमान्नुहोस्, प्रभुसँग प्रार्थना गर्नुहोस्।
यो लुका 19:5 पदमा मैले घरमा बसेर हेरेँ अनि मलाई नमिलेको जस्तो अनौठो न अनौठो लाग्यो। कसरी सृष्टिकर्ता परमेश्वर येशू प्रभु चाहिँ तल अनि सृष्टि परमेश्वरको हस्तकला सृष्टि जक्कै चाहिँ माथि, तर सृष्टिकर्ता परमेश्वर जसले जक्कैलाई आफ्नो हातले उत्पत्ति 2:7 अनुसार बनाउनु भयो, उहाँ परमेश्वर चाहिँ तलबाट यसो हेर्दैछ, जक्कै चाहिँ माथिबाट तल हेर्दैछ। सुहायो? तपाईँलाई सुहाएको जस्तो लाग्छ? लाग्दैन होला, जति सक्दो लाग्दैन होला। केही न केही त गडबडी छ यसमा। सृष्टिकर्ता परमेश्वर तलबाट माथि हेर्नु, सृष्टि प्रभुको अर्डिनेरी साधारण मान्छे, माटोबाट बनिएको मान्छे चाहिँ माथिबाट तल हेर्नु। नक्सा खिच्नुहोस् त, कल्पना गर्नुहोस् त, तपाईँलाई कस्तो लाग्छ? जरुर पनि सुहाएको छैन, जरुर पनि सुहाएको छैन। त्यसरी हुँदा येशू प्रभुले भन्नुभएको छ, ए जक्कै छिटो ओर्लेर आओ, छिटो ओर्लेर आओ, छिटो तल झर, छिटो तल झर, म आज तिम्रो घरमा बस्नु परेको छ, छिटो तल झर, छिटो झर। जक्कै छिटो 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 झरे, 6 पदले भन्छ। जक्कै खुसीसँगले खुसीसँगले छिटो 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 झरे अनि यीशुलाई घरमा स्वागत गरे भनेको छ। मैले तपाईसँग यो सानो समय मौकामा भने, आज मसीही संसारमा तपाई मलाई पनि परमेश्वरले धेरै समयमा तल झर तल झर भन्दै गरेको हुन सक्छ। म 1966 सालमा साल्भेसन आर्मीको स्कुलमा होस्टेलमा बसे पहिलोपल्ट। अनि मार्च 9 तारिक 1966 सालमा फर्स्ट टाइम मैले यीशुको विषयमा साल्भेसन आर्मीको हलमा चप्पलमा राति राति सेवा भएको थियो। म त्यही दिन जोइन भएको थिएँ त्यो स्कुलमा, किनभने मेरो आँखा बिग्रियो, बस्तीमा काम नलाग्ने भयो, साइटेड स्कुलमा काम नलाग्ने भयो। त्यस कारणले म साल्भेसन आर्मीको दृष्टिहीन पाठशालामा 1966 मार्च 9 तारिक जोइन भए। अनि त्यो रात त्यो ठाउँमा सेवा रहेछ, सेवा क्रिस्चियन सङ्गति रहेछ। मैले जीवनमा पहिलोपल्ट अनुभव गरेको। म त बस्तीमा त्यस्तो सेवा सङ्गति त वास्ता थिएन पनि, क्रिस्चियन पनि थिएन। सिन्देबुङ बस्तीमा 1966-65 को समयहरूमा पुरा ब्याकवर्ड क्लासको मानिसहरू थिए।
तीमध्येमा म पनि लेप्चा, अनि म जन्डु बङ्खिङ थिएँ, निष्ठुरी रहेछु म, घमण्डी रहेछु म, पापी रहेछु म, लोभी रहेछु म, नराम्रो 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 स्वभाव बोकेको मान्छे रहेछु। मैले 9 तारिक मार्च 1966 साल राति मेरो विषयमा चाल पाएँ, जब सङ्गतिमा प्रभुको दासले वचन तोड्नु थाल्यो। मैले फर्स्ट टाइम वचन सुने यीशु विषयमा। त्यसपछि परमेश्वरको वचन मसँग बोल्दै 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 जानुभयो। मेरो शिरदेखि पैतालासम्म तनावग्रस्त भयो, कम्प छुट्यो। एक प्रकारको म पापिष्ट भन्दा पापिष्ट थिएँ, म बङ्खिङ थिएँ, जन्डु बङ्खिङ, बस्तीमा जन्डु बङ्खिङ। त्यो 1966 साल 9 तारिक मार्च राति मैले चाल पाएँ, जब परमेश्वरको वचन मसँग बोल्नु थाल्यो। त्यति बेला म जक्कै जस्तो अरूलाई तल देख्ने, आफू चाहिँ माथि बस्ने स्वभावको थिएछु। मलाई थाहा थिएन। त्यही रात थाहा भयो, त्यही रात थाहा भयो। एक समय म पनि माथिबाट अरूलाई तल हेर्ने खाले मान्छे थिएछु। तर 1966 साल मार्च 9 तारिक राति त्यो प्रभुको दासबाट वचनद्वारा प्रभुले मलाई भन्नुभयो, तल झर, तल झर, तल झर। अनि म आत्मामा चुर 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 भएछु, राल सिँगान भएर साल्भेसन आर्मीको त्यो चप्पलको त्यो भवनको भुइँमा लछार पछार गरे, लछार पछार रुई कराई, लछार पछार गरे। यति साह्रो कायल भएछु, म आफैले आफैलाई तोडेछु, लछार पछार भए, राल सिँगान भएर भुइँमा लडीभरि बसे। अनि 1.5-2 घन्टा बेहोस भएछ, 1.5-2 घन्टा बेहोस भएछ। 1.5-2 घन्टा बेहोस भएर बिउजिँदा त प्रभुको दासहरू ठुला बडाहरू मलाई पर्खिराखेको रहेछन्, अनि अरू कङ्ग्रिगेसनहरू गएछन्। रातिको कुरा। अनि म राति बिउजेपछि उहाँहरूले मलाई थमथमाउनु भयो, सम्झाउनु भयो, बुझाउनु भयो, कस्तो हुनुहुन्छ भनेर सोध्नु भयो। उहाँहरूले मलाई थमथमाउनु भयो। यो येशू प्रभु परमेश्वरले भन्नुभएको जक्कैलाई, ए जक्कै तल झर, आज म तिम्रो घरमा बस्नु खाँचो छ भन्ने जो मैले लुका 19:5 पढेँ, त्यो मेरो जिन्दगीमा पनि प्रयोग भएको थियो 1966 साल 9 तारिक मार्चमा। र यसरी येशू प्रभु परमेश्वर सृष्टिकर्ता उहाँ तल जक्कै माथि, सृष्टिकर्ताले माथि हेरेर भन्नुहुन्छ, ए जक्कै तल ओर्लेर आइज, आऊ, तल ओर्लेर आऊ भन्नुहुन्छ। अनि जक्कै पनि छिटो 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 ओर्लेर आए, आज्ञाकारी भए अनि यीशुलाई पनि स्वागत गरे। जक्कै त्यसरी माथिबाट ओर्लेपछि जक्कैलाई फाइदा भयो। जक्कैलाई के भयो? फाइदा भयो। जक्कै माथि बसिराखेको भए त जक्कैमा फाइदा हुने थिएन, जक्कैलाई कुनै प्रकारको फाइदा हुने थिएन। तर तल झरे, यीशुलाई स्वागत गरे, फाइदै फाइदा, फाइदै फाइदा भयो। जक्कैको घरमा मुक्ति आयो, जक्कैको जिन्दगीमा, जक्कैको परिवारमा मुक्ति आयो। माथि बसेको भए त्यस्तो फाइदा बटुल्नु सक्ने थिएन जक्कैले, तर जक्कैले बटुले, किनभने तल झरे, तल झरे। 1966 साल मार्च 9 तारिक राति वचनले मलाई तोड्यो। अनि त्यो रातिदेखि आज 15 तारिक मार्च 2026 को सन्डेको दिनसम्म म चल्दै आएको छु। मैले यीशु प्रभुलाई माथि राखेको छु, म तल छु, म तल छु। जीवनको यो उमेर भयो, केश फुल्यो, आँखा देख्दिन, कान पनि सुन्दिन, तर यीशु प्रभुसँग मेरो इन्टिमेसी, हाम्रो फ्रेन्डसिप, हाम्रो क्लोजनेस छँदैछ। अनि मैले आज तपाईसँग भन्नु चाहे, यो थिम भर्सले मेरो जीवनमा फाइदा गर्यो, जक्कैको जीवनमा फाइदा गर्यो, धेरै प्रभुको छोराछोरीको जीवनमा फाइदा गर्यो यो थिम भर्सले। अनि तल झर्दाखेरि चाहिँ फाइदै फाइदा, फाइदै फाइदा हुँदो रहेछ। त्यो दिन जक्कै तल झर्नु नमान्दा पनि हुने, त्यो दिन जक्कै तल झर्नु नमाने पनि हुने, किनभने जक्कै पनि अफिसर थियो नि, ठुलो मान्छे, महसुल उठाउनेको हाकिम भनेपछि अफिसर हो नि त। त्यो जमानामा अफिसर ठुलो हो नि त, ठुलो। यसकारण यीशु प्रभुले ए जक्कै तल ओर्लेर आऊ भन्दाखेरि आउनै पर्ने केही कम्पल्सन थिएन, नआए पनि हुन्थ्यो। तर जक्कै आज्ञामा आज्ञाकारी भए अनि तल ओर्लेर आए अनि यीशुलाई स्वागत गरे। यूहन्ना रचित सुसमाचार 3 अध्यायको 30 अनि 31 मा भन्छ, बप्तिस्मा दिने यूहन्नाबाट भन्छ कि म उहाँ बढ्नु, म घट्नु पर्छ। उहाँ परमेश्वर यीशु प्रभु बढ्नु पर्छ, म चाहिँ घट्नु पर्छ भनेर बप्तिस्मा दिने यूहन्नाले भने। माथिबाट आउने महान हुनुहुन्छ, माथिको हुनुहुन्छ, धरतीको धरतीकै हो भनेर भनिएको छ 31 पदमा। यीशु परमेश्वर माथिको हो अनि हामी तलका हौँ। यूहन्ना 8:23 मा भन्छ यीशु प्रभुले, म माथिको हुँ, तिमीहरू तलका हौ भनेर भनेको छ यीशु प्रभुले। यीशु प्रभु माथिको हुनुहुन्छ। पोहोर 2025 नोभेम्बर महिनाको लास्ट लास्ट दिनमा एकजना ब्रदरले मलाई भन्यो, यीशु र म त साथी साथी हौ नि। हाँसे। त्यो ब्रदरले मलाई भेटेर कुरामा कुरा गर्दाखेरि यीशु र म त साथी साथी हौ नि गरे। यीशु र उहाँ ब्रदर साथी साथी अरे, यीशु र उहाँ ब्रदर साथी साथी अरे। त्यसरी भन्ने धेरैजना आएका थिए, तर पोहोर एकजना ब्रदरले मलाई त्यसरी भने, उहाँसँग मेरो अलिकति तर्क भयो, मलाई पचेन। यीशु प्रभु र उहाँ ब्रदर साथी साथी अरे भनेर भन्छन्। धेरैजनाले यीशु प्रभुलाई, परमेश्वरलाई केही जस्तो पनि गन्दैन, त्यस्तो समाजमा पनि छ। तर यहाँनिर आज मैले भन्नु चाहे, छोटोमा म कुद्दैछु, छोटोमा कि यीशु प्रभुले जक्कैलाई, ए जक्कै तल झर, आज म तिम्रो घरमा आउनु परेको छ भनेको त 6 पदमा जक्कै इमान्दारी भएर माथि तल झरे अनि यीशुलाई घरमा स्वागत गरे। त्यसपछि 8 र 9 पदमा, 8 र 9 पदमा जक्कैले भने, प्रभु म मेरो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु, अनि कसैबाट ऐच्याएर, लुटेर, थुतेर, जबरजस्ती गरेर खसाएको छु भने म 4 गुणा फर्काइदिन्छु। त्यो प्रकारको वचन जक्कैले यीशु प्रभुलाई दिन सके। किन? किनभने यीशु प्रभुको प्रेजेन्समा, यीशु प्रभुको उपस्थितिमा जक्कै तोडिएको थियो। जक्कैको भित्र दिल तोडियो, जक्कैको मनुष्यत्व तोडियो। यीशुको प्रेजेन्सले मात्रै पनि, यीशुको प्रेजेन्सले मात्रै पनि जक्कै तोडियो। अनि उसले आफ्नो पापहरू झल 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 याद गर्न थाले, उसले गरेको पापहरू। 1966 सालको 9 मार्च राति मैले पनि आफ्नो गल्तीहरू त्यो वक्ताले बोल्दै गर्दा एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को गल्तीहरूले मलाई थिचेका थिए। सोही परिले जक्कैले आफूले गरेको गल्तीहरू याद भयो। धेरैजना प्रभुको दास दासीले भन्छ, टिप्पणीकारहरूले भन्छन्, जक्कै घमण्डी थिए अरे, जक्कै निष्ठुरी थिए अरे, जक्कै पापी थिए अरे, जक्कै लोभी थिए अरे भनेर कमेन्ट गरेका छन् धेरै बिब्लिकल बाइबलको अध्ययन गर्नेहरूले टिप्पणी गरेको छन्। तर यीशुको अगाडि यो जक्कै तोडियो। तोडिएपछि आफसे आफै आफै यीशुले कुनै कुरो भन्नु परेन, जक्कै आफै आफै तोडेर भने, म मेरो धन सम्पत्तिबाट आधा भाग गरिबलाई दिन्छु, कसैबाट थुतेर लुटेर जबरजस्ती गरेर ऐच्याएर लिएको छु भने म 4 गुणा फर्काइदिन्छु भने पछि 9 पदमा यीशु प्रभुले भन्नुभयो, आज यस घरमा उद्धार आएको छ।
आज यो घरमा उद्धार आएको छ भने। हेर्नुहोस् न, जक्कै ओर्ले अनि यीशुलाई घरमा स्वागत गरे। अनि कन्सिक्वेन्सेसको रूपमा, रिजल्टको रूपमा, नतिजाको रूपमा के भयो? जक्कैको घरमा फाइदै फाइदा, फाइदै फाइदा, जक्कैको जीवनमा फाइदै फाइदा, फाइदै फाइदा भयो। येशू प्रभुले 9 पदमा भन्नुभयो, लूका 19 को 9 पदमा कि आज यो घरमा उद्धार आएको छ। आखिरीमा यो जक्कै यिनी पनि अब्राहमको छोरा हुन् भनेर भनेको छ। जक्कै अब्राहमको छोरा कहलिए। गलाती 3 अध्यायको 7 पदमा, गलाती 3 अध्यायको 7 पदमा भनेको छ, जो जो चाहिँ विश्वासको हो उनीहरू चाहिँ अब्राहमको छोरा छोरीहरू हो, अब्राहमको सन्तान हो भनेर गलाती 3 को 7 भने जस्तो यो जक्कै अब्राहमको छोरा कहलिए। यो फाइदा होइन र? यो फाइदा होइन। जक्कैको घरमा फाइदै फाइदा, फाइदै फाइदा आए। किन? एउटै कुरा हो, माथिबाट तल झरेर झरेर। प्रेरितमा 9 अध्यायको 1 देखि 9 सम्म पढ्दा, प्रेरित 9 अध्यायको 1 देखि 9 सम्म पढ्दा सावल जो पछि पावल भए, सावल पनि अग्लो घोडाबाट तल झरे नि, अग्लो घोडाबाट तल झरे। झरेपछि के भयो? 3 दिन खाएन, पिएन, आँखा देखेन, हुनसक्छ सुतेन, निदाएन पनि होला। 3 दिन अनकन्सियस जस्तो। किन? धमाससँग घोडामा खटक टक खटक टक खटक टक खटक टक जाँदै थिए। दमस्कसको उकालोमा घाम टन्टलापुर लागिराखेको त्यस्तो बेलामा अझै थप माथिबाट ज्योति चम्क्यो। त्यसै त घाम लागिराखेको, असिना पसिना भइराखेको दमस्कसको त्यो उकालो ठाडो बाटोमा माथिबाट ज्योति चम्किँदाखेरि भारी माथि सुपारी भयो सावललाई, भारी माथि सुपारी भयो। भारी माथि सुपारी भएपछि सावल घोडाबाट, अग्लो घोडाबाट तल डङ्गै पछाडि। म कल्पना गर्छु सायद धुलो पनि उड्यो होला, फङ्गै धुलो पनि उड्यो होला सावल त्यसरी घोडाबाट झर्दाखेरि। अनि अनकन्सियस भयो, अचल भयो, मुर्दा जस्तो भयो। खानु छैन, पिउनु छैन, बोल्नु छैन, हेर्नु देख्नु छैन, निन्द्रा छैन, अचल भयो। घोडाबाट तल झर्यो, तल झर्यो। झरेपछि मात्रै यो सावल राम्रो भयो। झरेपछि राम्रो हुँदो रहेछ, झरेपछि राम्रो हुँदो रहेछ, फाइदाको कुरा राम्रो हुँदो रहेछ। झरेपछि झर्नु आवश्यक रहेछ। यो सावल अग्लो घोडाबाट झरे। तल नझर्दाखेरि सावल राम्रो थिएन।
आतंकवादी जस्तो थिए सावल, आतंक बोकेर हिँड्थे, मण्डली मण्डलीमा आतंक बोकेर हिँड्थे। सावललाई देख्न बित्तिकै मान्छेहरू गोर्खाल्यान्डमा सिआरपी देख्दा भागेको जस्तो भाग्थे, दुलोभित्र पस्थे। त्यस्तै हिसाबले सावललाई देख्दाखेरि मान्छेहरू आतंकित हुन्थे, आतंक बोकेका थिए। सावल माथिबाट तल नझर्दाखेरि धमासे थिए। सावल आफैले आफैलाई कुछ हुँ भन्थे। सावलले सबैलाई तल देख्थे, आफू चाहिँ अग्लो घोडामा माथि, सबैलाई तल देख्थे। अनि म क्रिस्चियनलाई समात्छु, समात्छु, तानतुन गरेर ल्याउँछु, कुट्छु, पिट्छु, थानामा झ्यालखानमा हाल्छु, मार्छु पनि भनेर धमाससँग कटकटक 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 जाँदै थिए। दमस्कसको उकालोमा परमेश्वरले हस्तक्षेप गर्नुभयो। परमेश्वरले हस्तक्षेप गर्नुभएपछि सावल तल झर्यो। झरेको बादमा सावल राम्रो भयो। झरेको बादमा सावल सबैको प्यारो भए। सावल क्रिस्चियन जगतमा फाइदा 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 ल्याउने भयो। सावल जीवन बोकेर हिँड्ने भयो। जीवन बोक्ने, जीवन प्रचार्ने, मुक्ति प्रचार्ने भयो। अस्तिसम्म मृत्यु बोकेर हिँड्थे, तर झरे बादमा सावलको जिन्दगीमा मान्छेहरूले फाइदा बटुले। हाम्रो नयाँ नियम बाइबलमा पनि पावलले 13वटा बाइबल थपिदिनु भएर 27वटा भयो नि त, नत्र त हाम्रोमा 14वटा मात्रै हुन्थ्यो नि बाइबल, तर 27वटा छ। किन पावलले तल माथिबाट झरेपछि 13वटा बाइबल थपिदिएर हाम्रो नयाँ नियममा 27वटा बाइबल आयो। 13वटा आउँदाखेरि 27वटा बाइबल भयो। र आज हामी कति धेरै आशिष पाउँछौँ, कति धेरै वचन प्रचार गर्न हामीलाई आशिष लाग्छ। परमेश्वरबाट दण्ड पाएर परमेश्वरले सावललाई डन्ठाले हिर्काउनु परेन, बिजुली मात्रै चम्काइदिएको थियो, तर तल झर्नु पर्यो। अनि राम्रो भए, अनि राम्रो भए। प्रेरित 9 अध्यायको 22 पदमा, प्रेरित 9 अध्यायको 22 पदमा भन्छ, सावल झन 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 शक्तिमान हुँदै गए भनेर भन्छ। पावल पवित्र आत्मामा पूर्ण भएर यीशुको साक्षी यहुदी समाजमा दिएर टर्चर आउन थाले, तर पावल झन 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 शक्तिशाली हुँदै गए। तल नझरेको भए सावल शक्तिशाली हुन्थेन नि। सावल शक्तिशाली भए। अनि अहिले पावल हाम्रोमा छैन, स्वदेश फर्किनु भयो, तर पनि उहाँको सम्झना, उहाँको शिक्षा, उहाँको पाठहरूबाट हामी कति धेरै आशीर्वाद पाउँछौँ। पावल तल झरे, सावल तल झरे, पावल भए, जीवनमा परिवर्तन भए।
अनि राम्रो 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 कुराहरू आए भनेर हामीले पाउँछौँ। आज अहिलेको यो बेला ऋतु, वसन्त ऋतुको समयमा हामी छौँ। वसन्त ऋतुमा प्राय हामी के देख्छौँ? पुरानो पातहरू झरेको अनि नयाँ पातहरू लह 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 पलाएको, पुरानो पातहरू झरेको अनि नयाँ पातहरू लह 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 लह। तपाईँको घर आँगन, हाम्रो घर आँगन, चर्च वरिपरि कति सुन्दर देख्छ, लह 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 लह। किन? पुरानो पातहरू झरे, पुरानो झरे अनि नयाँ आए, पुरानो झरे अनि नयाँ आए। झर्नु पर्दो रहेछ, झर्नु पर्दो रहेछ। झर्दाखेरि कुनै न कुनै फाइदा, झर्दाखेरि कुनै न कुनै फाइदा हामीले बटुल्नु सक्दो रहेछौँ, हामीले बटुल्न सक्दो रहेछौँ कुनै न कुनै फाइदा। तपाईँलाई कुन फाइदा चाहिएको छ, उहाँलाई कस्तो फाइदा चाहिएको छ, मलाई कस्तो फाइदा चाहिन्छ, त्यही फाइदा, त्यही फाइदा, त्यही फाइदा तपाईँ म हामी पाउँदै जान्छौँ। तर पुरानो तर झर्नु पर्यो, झर्नु पर्यो। बिजन या त बिउ पनि भुइँमा नझरेसम्म, भुइँमा नझरेसम्म उम्रिँदैन, बढ्दैन, फुल्दैन, फल्दैन अनि प्रभुको महिमा हुँदैन। तर बिजन या त बिउ भुइँमा झरे भने त्यो उम्रिन्छ अनि बढ्छ अनि फुल्छ अनि फल्छ अनि परमेश्वरको महिमा हुन्छ भनेर हामीले चाल पाउँछौँ। 1965 सालको डिसेम्बर महिनामा, 1965 को डिसेम्बर महिनामा हाम्रो बस्तीको घरमा अचक्कली सुन्तला फलेको थियो, अचक्कली सुन्तला फलेको थियो। हाम्रो घर वरिपरि 10-12 वटा सुन्तलाको बोट थिए। ती सुन्तलाको बोटहरू अचक्कली फलेका थिए। ती मध्येमा एउटा सुन्तलाको बोट सबैभन्दा अग्लो, सबैभन्दा अग्लो, अनि त्यो अग्लो बोटको माथि टुप्पामा दुईटा सुन्तला, एउटा हाँगामा दुईटा सुन्तला अग्लो। त्यो सुन्तला पिक्युलियर टाइपको थियो, त्यो सुन्तला पिक्युलियर टाइपको थियो। टाढोबाट हेर्दा माथि दुईटा सुन्तला टुप्पामा, अरू तल तल सुन्तला। नेपालको दाईहरू आएर डोकोको डोको बोकेर लान्थे, नेपालको दाईहरू आएर सुन्तला। तर माथिको टुप्पाको एउटा सुन्तलाको बोटको टुप्पामा दुईटा कसैले झार्नु सकेन। तलबाट हेर्दा अचम्मको देख्थे, अनौठो ठुलो दुईटा, एउटै हाँगामा दुईटा, सानो हाँगामा दुईटा। मैले पनि गएर ढुङ्गाले हाने, भएन। अङ्कुशे ल्याएर यसो गर्ने कोसिस गरे, भएन। होइन, भएन भनेर क्याटिसले यसो गरेर, क्याटिसले यसो गरेर ठ्याक्कै हानेको, झरेन। मट्याङ्ग्रो त उल्टा गएछ, लागेन। अब के गर्ने? त्यो पेक्युलियर टाइपको सुन्तला माथि छ, यसो हेऱ्यो, के गर्ने? खाउ खाउ लागेको छ, कस्तो रस होला, कस्तो स्वाद होला भइराखेको छ। रहँदा बस्दा रहँदा बस्दा एक दिन हाम्रो गाउँमा एउटा बस्तीवाला दाजु हातमा हाते बन्दुक लिएर आयो। हाते बन्दुक लिएर आएछ दाजु। अनि मैले दाजुलाई भने, दाजु ओ त्यो सुन्तला तपाईँको बन्दुकले झारिदिनुहोस् त भने। त्यो दाजुले यसो गर्यो, छेस गर्यो। म त सम्झे बन्दुक हो, डङ गर्छ होला भनेको त भएन। त्यो दाजुले छेसै गर्यो, छेसै मात्रै गरेको थियो। त्यो बन्दुकको गोलीमाथि लागेर हाँगैसँग दुईटा सुन्तला तल झऱ्यो। मेरो पालो उफ्रेर गएर त्यो दुईटा सुन्तला समाते। दाजुले भन्यो, भयो होइन, भयो होइन? मैले भने, भयो दाजु भयो, ठिकै छ, धन्यवाद। दाजु गयो। त्यसपछि म त्यो दुईटा सुन्तला कति समयदेखि ट्राई गरेको, आज त्यो दाजुको बन्दुकले दुवै झारिदियो। अनि म समातेर ताजतुज गरेर इन्जोय गरेँ एक्लै, इन्जोय गरेँ एक्लै। त्यस दिनदेखि कुनै प्रकारको विसन्तोक, असन्तुष्टता भन्ने कुरा भएन। त्यो दुईटा सुन्तला झारेर खानु पाएको त्यही नै काफी भयो। त्यही नै एक किसिमको मनमा ढुक्कै, आहा मैले कुछ गरेँ, मैले कुछ गरेँ भनेको जस्तो फिलिङ भयो। त्यो दुईटा सुन्तला जबसम्म झरेन मेरो मनमा सन्तुष्ट भएन, राति निन्द्रा पनि आएन, ध्यान त्यसैमा जाने, ध्यान त्यसैमा जाने। तर जब त्यो सुन्तला झऱ्यो त्यस दिनदेखि म चुप्पै आज 15 तारिक मार्च 2026 सम्म सन्डेको यो बेलासम्म म चुप छु। किन? त्यो दुईटा सुन्तला दाजुको बन्दुकले झारिदियो, मैले ताचतुच गरेर खाएँ, म ढुक्कै लाग्यो। त्यो किन? त्यो सुन्तला झऱ्यो। त्यो सुन्तला नझरेको भए मेरो जिन्दगीको कति अवस्थासम्म म कल्पना मात्रै गर्थेँ, कल्पना मात्रै, यथार्थमा आउने थिएन। तर सुन्तला झऱ्यो, मैले खाएँ, रमाइलो लाग्यो मलाई। झर्नु पर्दो रहेछ। यदि कसैलाई रमाइलो पार्नु हो भने झर्नु पर्दो रहेछ। कसैको जीवन सन्तुष्ट पार्नु हो भने झर्नु पर्दो रहेछ। कसैको जीवन रमाइलो पार्नु हो भने झर्नु पर्दो रहेछ, झर्नु पर्दो रहेछ। झरेर काम बन्द रहेछ, झरेर काम बन्द रहेछ। मैले भन्नु चाहे, यूहन्ना रचित सुसमाचार 3 अध्यायको 16 पदमा, यूहन्ना रचित सुसमाचार 3 अध्यायको 16 पदमा भनेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौता पुत्रलाई संसारमा दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16 मैले के पाएँ? यूहन्ना 3:16 परमेश्वर पिताले आफ्नो एकलौता पुत्रलाई तपाईँ मेरो फाइदाको लागि, आज सारा विश्व मण्डलीको लागि फाइदाको लागि आफ्नो एकलौता पुत्र, एउटै पुत्रलाई माथि स्वर्गबाट तल धरतीमा झारिदिनु भयो, धरतीमा झारिदिनु भयो। एकलौता पुत्र माथि स्वर्गबाट तपाईँ मेरो फाइदाको लागि तल झर्यो, झर्नुभयो। यूहन्ना 8:23मा यीशुले भन्नुभएको हो, म त माथिको हुँ, म त माथिको हुँ, तिमीहरू तलका हौ भन्नुभएको हो। तर त्यही माथिको यीशु तपाईँ मेरो फाइदाको लागि, आज मानिस जातिको उद्धार सुधार उत्थानको लागि स्वर्गबाट तल झर्नुभयो, स्वर्गबाट तल झरे। अनि आज day by day, week by week, month by month, year by year कति मानिसहरू प्रभुमा आइरहेका छन्, आइराखेका छन्। कसरी येशू प्रभु माथिबाट तल झर्नुभयो, येशू प्रभु माथिबाट तल झर्नुभयो। यूहन्ना 6:41 येशू प्रभुले भन्नुभयो, म स्वर्गबाट ओर्ली आएको रोटी हुँ, म स्वर्गबाट झरेको रोटी हुँ भनेर भन्नुभएको छ। जुन स्वर्गबाट ओर्लेको रोटी तपाईँको मण्डलीमा मन्थली खानुहुन्छ, लिनुहुन्छ, दाखरस प्रभुको लहूसँग पिउनुहुन्छ। येशू प्रभुले भन्नुभयो यूहन्ना 6:41मा, म स्वर्गबाट तल झरेको रोटी हुँ भन्नुभयो। जुन रोटी खाएर हामी येशू प्रभुको सङ्गति पाउँछौँ, हामीसँग येशू, येशू हामीसँग, हामी येशूसँग हुन्छौँ भनेर भनेको छ। जुन रोटी खाएर अन्तिम दिनमा बिउताइन्छ भनेको छ, जुन रोटी खाएर अनन्त जीवन पाउँछ भनेर भनेको छ वचनमा। यसरी झर्नु पर्ने रहेछ। झर्यो भने हाम्रो लागि फाइदा रहेछ, हाम्रो लागि फाइदा। र तपाईँहरू, म आफै, हामी आफै लगायत के यस्ता धेरै आसनहरू छ, यस्ता धेरै सिंहासनहरू छ, यस्ता धेरै अग्लो अग्लो बैठकहरू छ जहाँ म तपाईँ झर्नु आवश्यक छ। मेरो घरमा प्रभुको विश्वासी आमा बाबुहरू जवान जवानी पनि आउँछन् अनि मोबाइलको कम्प्लेन लिएर आउँछ। मोबाइलको कम्प्लेन, मोबाइलले आज कति नमिठो परिस्थिति क्रिस्चियन समाजमा ल्याइदिएको छ। आज विश्वासीहरू प्रभुको सेवा, सङ्गति, बाइबल पठन, मनन, प्रार्थनामा, उपवासमा, कटेज मिटिङमा, आइतबारको सङ्गतिमा भन्दा पनि बेसी मोबाइलमा, मोबाइलमा, मोबाइलमा छ। यो मोबाइलको अग्लो आसनबाट तपाईँ म झर्नुपर्छ। यदि हामीले कसैलाई फाइदा दिनु हो भने, तिमी म आफै इन्डिभिजुअल जीवनमा फाइदा बटुल्नु हो भने हामी झर्नुपर्छ।
मोबाइलको आसनबाट हामी झरौँ। आज यो मोबाइलले घर घरमा तमासा मचाएको छ। हाम्रो छोराछोरीहरू स्कुलमा पास भएको छैन, कलेजमा पास भएको छैन। किन? मोबाइलले। आमा बाबुहरू हैरान छ छोराछोरीदेखि, किनभने छोराछोरी मोबाइल मोबाइल मोबाइल। यो मोबाइलबाट हामी तल झर्नुपर्छ। यदि हाम्रो जीवनमा सुधार उद्धार आउनु हो भने, हाम्रो मण्डलीमा आत्मिकी एन्भाइरोन्मेन्ट आउनु हो भने, यो मोबाइलको अग्लो आसनबाट तिमी म झर्नुपर्छ, अल्छीको आसनबाट तल झर्नुपर्छ, बहानाको आसनबाट तल झर्नुपर्छ, चर्चभित्र पोलिटिक्सको आसनबाट तल झर्नुपर्छ। यस्ता कति छ आसनहरू, सिंहासनहरू, अग्लो अग्लो बैठकहरू जहाँ हामी बसेका छौँ अनि तल झर्नु मानेको छैनौँ र नै हाम्रो जीवनमा फाइदा छैन। तर फाइदा आउनु हो भने, मुक्ति आउनु हो भने, उद्धार आउनु हो भने, उत्थान आउनु हो भने तल झर्नुपर्छ भन्ने वचनले बताएको छ। यशैया आखिरीमा यशैया 14 अध्यायको 12, 13, 14, 15मा, यशैया 14 अध्यायको 12, 13, 14, 15मा लुसिफर तल झर्नु मानेन नि, तल झर्नु मानेन। लुसिफर त म माथि नै चढ्छु, माथि नै चढ्छु, माथि नै चढ्छु भने परमेश्वरभन्दा माथि जान्छु, म आकाशको तारामण्डलबाट माथि जान्छु, बादलहरूको देशबाट म माथि जान्छु, म परमेश्वरभन्दा माथि जान्छु भनेको थियो नि लुसिफरले। लुसिफर तल झर्नु मानेन, लुसिफर तल झर्नु मानेन नि। त्यसो हुँदा के भयो? परमेश्वरले आफैले लुसिफरलाई झार्नु पर्यो। परमेश्वरले झार्नु पर्यो भने राम्रो हुँदैन। आफै मन ज्ञानले आफै बुझेर झर्नु चाहिँ फाइदा छ, आशिष छ। तर परमेश्वरले झार्नु पर्यो भने त्यो त अनन्त नाशमा जान्छ। यहुदाको पत्र 6 पदमा, यहुदाको पत्र 6 पदमा लुसिफरलाई साथ दिने, लुसिफरसँग लाग्ने स्वर्गदूतहरू पनि तल झारिए भन्छ नि। त्यो स्वर्गदूतहरू, जुन दूतहरू आफ्नो मर्यादामा, आफ्नो इज्जतमा बसेन अरे, अनि आफ्नो ठाउँ छोडे अरे, आफ्नो घरबार छोडे अरे, अनि लुसिफरलाई साथ दिएर उक्लिने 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 गरे अरे, अनि परमेश्वरले झारिदिनु भयो अरे, परमेश्वरले झारिदिनु भयो अरे भनेर यहुदा 6 पदले भनेको छ। ओबदिया अगमवक्ता ओबदिया 2, 3, 4मा, ओबदिया 2, 3, 4मा त्यहाँनिर परमेश्वरले ओबदियाद्वारा एदोमीहरूलाई चेतावनी दिएको छ नि। एदोमीहरूलाई, एदोमी भनेको चाहिँ एसाउको सन्तान, एसाउको खलक, एसाउको जाति एदोमीहरूलाई वार्निङ दिएको छ नि ओबदिया 2:3-4 मा भनेको छ, त जति नै माथि उडे पनि, चिल जस्तै माथि माथि उडे पनि, तैले ताराहरूको देशमा घर बनाए पनि म तँलाई तल झार्छु, म तँलाई तल झार्छु भनेको छ नि ओबदिया 2:3-4 मा। र यसरी परमेश्वरले ओबदियालाई चेतावनी दिएको छ एदोमीहरूलाई। एदोमीहरू चाहिँ चट्टानै चट्टान भएको अग्लो ठुलो भिडमा, पर्वतमा बस्थे अरे नि, बस्थे अरे। अनि घमण्ड गर्थे अरे, घमण्ड के हामी अग्लोमा छौँ, हामीलाई कसले आक्रमण गर्छ, हामीलाई कसले अट्याक गर्नु सक्छ, हामीलाई कसले भेट्छ, हामी त अग्लोमा पो छौँ त भनेर एदोमीहरू घमण्ड गर्थे अरे। अग्लोमा बस्नु, माथि बस्नु पाप होइन, पाप होइन। एदोमीहरू चट्टानै चट्टान भएको अग्लोमा बसे, त्यो पाप थिएन, त्यो पाप थिएन। भौगोलिक दृष्टिकोणले कोही अग्लोमा बस्छ, कोही तल बस्छ, कोही तल बस्छ, त्यो त भौगोलिक दृष्टिकोणबाट हुन्छ। एदोमीहरू अग्लोमा बसेकोमा पाप थिएन, तर पाप चाहिँ केमा थियो? घमण्ड गरेकोमा, घमण्ड गरेकोमा पाप थियो। एदोमीहरूलाई ओबदियाद्वारा वार्निङ दिए, किनभने उहाँहरूले घमण्ड गरे, हामी त अग्लोमा पो छौँ त, हामी त अग्लोमा पो छौँ त, हामीलाई कसले तल झर्छ, हामीलाई आक्रमण गर्नु को आउँछ, हामीसँग लड्नुको लागि यति अग्लो को आउनु सक्छ भनेर धमास दिए। तर परमेश्वरले त्यो घमण्ड देख्नुभयो र ओबदिया अगमवक्तालाई चलाएर 1, 2, 3, 4 मा वार्निङ दिएको छ, त चिल जस्तै उडे पनि ताराहरूको देशमा घर बनाए तापनि म तँलाई तल झार्छु, म तँलाई तल झार्छु भनेको छ, तल झार्छु भनेको छ। र मैले भन्नु चाहे कि यो मेरो आजको यो थिम भर्स तपाईँ मैले भन्नु जान्नु आवश्यक लागेको खाँचो परेको चाहिँ अग्लो हुनु पाप होइन, अग्लोमा बस्नु पाप होइन, तर घमण्ड गर्नु पाप हो। यशैया 14:12, 13, 14, 15 हेर्नुभयो भने लुसिफरले घमण्ड गरेको छ, लुसिफरले घमण्ड गरेको छ। स्वर्गदूतहरू चाहिँ उहाँहरूको मर्यादामा बसेको छैन।
स्वर्गदूतहरूको आफ्नो मर्यादामा बसेको छैन। मर्यादा भन्नुको मतलब आफ्नो इज्जतमा बसेको छैन। उनीहरू पनि आउट अफ कन्ट्रोल भयो। त्यसरी हुँदा तल झरी। मैले भन्नु चाहे, तल झर्नु कति दामी रहेछ, परमेश्वरको आशिष रहेछ। यो मेरो आज तपाईसँगको यो अनुभव हो। अनुभव मैले पनि अनुभव गरेँ, अरूकोमा पनि देखेँ, अनि मैले सम्झेँ, कन्क्लुजन ड्र गर्नु सकेँ, तल झर्नु चाहिँ राम्रो रहेछ, आफ्नो लागि पनि राम्रो, अरूको लागि पनि राम्रो, अरूको लागि पनि राम्रो, आफ्नो लागि पनि राम्रो रहेछ तल झर्नु। जक्कैलाई यीशु प्रभुले भन्नुभयो, ए जक्कै तल झर, तल झर, तल झरिस् भने, तल झर्यो भने म आज घरमा जान्छु, तिम्रो घरमा जान्छु, तिम्रो घरमा जान्छु। झरेन भने त म जाँदिनँ। यीशु प्रभु जो चाहिँ अग्लोबाट तल झर्छ उसको घरमा जानु रुचाउँछ अनि जान्छ, जानुहुन्छ, अनि त्यहाँनिर सुधार उद्धारको कामहरू हुन्छ। प्रभुले हतारसँग यो सानो अनुभव बाँड्नमा मद्दत गर्नुभयो। प्रभुलाई धन्यवाद भन्छु। अनि तपाईँहरूले दिनुभएको यो मौकाको लागि फेरि धन्यवाद भन्दै परमेश्वरको प्रशंसा गर्छु। हामी सानो प्रार्थना गरौँ अनि यो मेरो यो समय यहीँ समाप्त गर्छु। यो प्रार्थनापछि म आजको कन्डक्टरलाई जिम्मा दिन्छु। हामी प्रार्थना गरौँ। प्रेमी पिता हालेलुया, प्रेमी पिता हालेलुया, पिता पुत्र पवित्र आत्मा परमेश्वर hallelujah, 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 hallelujah. I love him better every day. I love him better every day. Close by his side I will abide. I love him better every day. मैं प्यार करूंगा यीशु को, मैं प्यार करूंगा यीशु को, उसके संग मैं सदा रहूंगा, मैं प्यार करूंगा यीशु को। धन्यवाद यीशु पिता पुत्र पवित्र आत्मा परमेश्वर। आज 15 तारिक मार्च 2026 को यो सन्डेको दिनमा तपाईँको कृपाको कारणले हामी बाबु छोरा यहाँ तपाईँको दास दासी तपाईँको लोकहरू तपाईँको कर्मठजनहरूको अगाडि उभिन पाए। हालेलुया, हामी उभिन पाएको छौँ, आउन पायौँ, धन्यवाद। यहाँहरूसँग सानो समय तपाईँको वचन अन्तर्गत बिताउँदै रहन सक्यौँ, धन्यवाद छ। यहाँ मण्डलीको उद्धार उत्थानको लागि धन्यवाद। तरिले मान्छेले कुश पार्न दरिले किन्तामा बोलबाट खिन्तान बस्तु आरी नोरी बस्तु यी तारा कुरीला बस्तु तामान डोरीला बस्तु पासुरी खेन मान्छेले इतो सादोरी लबास्त सबार धेरै कुरा पेन्डिङ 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 पेन्डिङमा बसेको छ। धेरै कुरा पेन्डिङ पेन्डिङ पेन्डिङमा बसेको छ। कुष्ट पारना नि तरिलबा तु तरलिखेन्ता छिलिबो अन्तान्चला कोइबा तोफोरिबा। यदि तिमीले व्यवस्था 30 को 3 पद, व्यवस्था 30 अध्यायको 3 पद दाबी गर्यो भने, क्लेम गर्यो भने तिम्रो हालतमा परमेश्वरले टिठ्याउनु भएको छ, परमेश्वरले टिठ्याउनु भएको छ। तिम्रो पेन्डिङ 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 बसेको लथलिङ्ग कुरासँग तिमी खुसी छैनौ। तिमी एक तमासको रेस्टलेस जस्तो बेला बेलामा हुनु पुग्दछ। तर परमेश्वर कृपालु हुनुहुन्छ, तिम्रो दशा बुझ्नु भएको छ, तिमी माथि टिठ्याउनु भएको छ। तिम्रोमा भएको लथलिङ्ग कुराहरू, अधकल्चो भएर बसेकोहरू, लथलिङ्ग कुराहरू मिल्दै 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 जाने परमेश्वरको योजना र विचार छ। तर उहाँको तर्फबाटको तिमीले पाउन लागेको खुसीका दिनहरू, तिमीले पाउन लागेको खुसीका दिनहरू यो 2026 भित्र तिमीले पाउन लागेको खुसीका दिनहरू प्राप्त गर्नलाई व्यवस्था 30 को 3 पद तिमीले क्लेम गर्नु सक्यो भने कति ज्ञानी काम हुन्थ्यो, कति ज्ञानी काम हुन्थ्यो। बारिन्चली वास्तु पोरी पानुरी लिखित पाञ्चल वस्तु पोरी आनारा सक्ने एकै पो पञ्चली। फेरि पनि दोहोरियो, रिपिटेड अगेन, फेरि पनि दोहोरियो, रिपिटेड अगेन। कास्तु पुञ्चल वस्तु पोरी हाली फ्यामिलीमा हस्बेन्ड एन्ड वाइफ मुख्य गरेर, बाबु आमा मुख्य गरेर फ्यामिलीमा गुड अन्डरस्ट्यान्डिङमा बस्नु, गुड अन्डरस्ट्यान्डिङमा बस्नु खाँचो छ, गुड अन्डरस्ट्यान्डिङमा बस्नु खाँचो छ। फ्यामिलीमा गुड अन्डरस्ट्यान्डिङमा बाबु आमा बस्नु सकेन भने शैतान चलाक छ, समाजले फाइदा उठाउँछ, समाजले फाइदा उठाउँछ। यसकारण मुख्य गरेर मेनली बाबु आमा, हस्बेन्ड एन्ड वाइफ गुड अन्डरस्ट्यान्डिङमा बस्नु आवश्यक देखेको छ। खान मोर इन्टिन्छलबा आतरिन्छले बकातो पो नारी दुब अञ्चल बस्तो पोरिबा। हितोपदेश 20 को 1 पद, हितोपदेश 20 को 1 पदले भन्दैछ, मद्य घृणित वस्तु हो, मद्य घृणित वस्तु हो। मद्यपान विश्वासीको लागि होइन, मद्यपान क्रिस्चियनको लागि होइन। मद्यपानमा लाग्नेहरू गरिब हुन्छ, मद्यपानमा लागेकोहरू झुम्रे झाम्रे हुन्छ, मद्यपानमा लागेकोहरू बुद्धिहीन हुन्छ, मद्यपानमा लागेकोहरू निर्बुद्धि हुन्छ। वस्तु मद्यपान प्रभुको छोराछोरीको लागि होइन, प्रभुको छोराछोरीको लागि मद्यपान होइन। प्रभुले तिमीलाई 90 वर्ष दिनुभएको छ भने त्यो 90 वर्षभन्दा अगाडि मद्यपानले गर्दा तिमी 55 वर्षमा, 65 वर्षमा मर्नु पनि सक्छ। प्रभुले जब कि तिमीलाई 90 वर्ष दिनुभएको छ, तर मद्यपानले तिम्रो कलेजो, तिम्रो फोक्सो तिम्रो किडनी, तिम्रो मुटु फुटेर तिमी आफैले आफैले आत्महत्या गरेर तिमी मर्छौ। अनि आत्महत्या गर्नेहरूको सँग अनन्त जीवन हुँदैन। आत्महत्या गर्नेसँग अनन्त जीवन हुँदैन। कर्मुरिन्जलितिबा सो आनरिन्जलबा तपाकानुरिन्ताञ्चली तपा मोष्ट खाता पारी लेखी तपा रोडर अतपान्यले वस्तु सालपरी कितपा अतकट। Thank you Jesus. तारेपा डोमनामार जिले बस्तु कोरी तपा रपौनी पकार आञ्जल बस्तु पोरी बास्ति कितरी जले किल मस्तो पोरी दिना आमना मौरीबा पुकुटका पुकुटपा अञ्जली किल बस्तु पोरी सिलबरी सिकट। बिहा त हुनुपर्छ, बिहा हुनु पाप होइन, बिहा हुनु पाप होइन, बिहा हुनुपर्छ, बिहा हुनु पाप होइन। पाँचोले वास्तु कोरिया। तर इब्रानी 13:4 पुरा हुनुपर्छ। इब्रानी 13:4 पुरा हुनुपर्छ। विवाह हुनुपर्छ। विवाह हुनु पाप होइन, तर इब्रानी 13:4 अनुसार त्यो विवाह जुन विवाहमा प्रभु खुसी हुनुहुन्छ, जुन विवाह आशिषित हुनुहुन्छ, जुन विवाहको जीवन लामो हुन्छ। मास्टुकुन्ट आतुञ्चलितबा तानुञ्चलि एकाञ्चित पौरबा दोष्ट परिबा कानुरिलबा शिष्टकारितबा राबा अन्ताञ्चलबास्तकरुबा सखानबाञ्चलबास्तु। लुका 16:8 भनेको छ। लुका 16:8 भनेको छ, प्रभुको छोराछोरीहरू हाइली क्वालिफाइड भएको राम्रो, प्रभुको छोराछोरीहरू एजुकेटेड भएको राम्रो, प्रभुको छोराछोरीले हायर नलेज गेन गरेको राम्रो। लुका 16:8 भनेको छ। त्यसो हो भने तिमी सम्झिन्छौ कि मेरो एजुकेसन, मेरो पढाइ अधुरो छ, पूर्ण भएको छैन, कारणवश मेरो पढाइ अधुरो छ, अधुरो छ। यदि त्यस्तो धोका छ भने, यदि त्यस्तो धोका छ भने प्रभु सहायक हुनुहुन्छ, प्रभु मद्दत गर्ने हुनुहुन्छ। तिम्रो धोका पुरा हुनुको लागि तिमी अप टु सम एक्सटेन्ट, तिमी अप टु सम एक्सटेन्ट पढ्नुको लागि, एजुकेसन गेन गर्नुको लागि प्रभुले तिमीलाई मद्दत गर्नुहुन्छ। इब्रानी 13:6 पदले भनेको छ, प्रभु तिम्रो मद्दत गर्ने हुनुहुन्छ, प्रभु तिमीलाई मद्दत गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ, उहाँ मद्दत गर्ने हुनुहुन्छ। हालेलुया। आज त कोरीबा, यसकारण आँट गर, यसकारण आँट गर, यसकारण आँट गर। पाअन्चुकुस्त पारिन्तरिलबा राबास्तु कोरिन्तन चलिन पौस्त परिबा। हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद। Thank you Jesus, तपाईँको अनुग्रहदानको लागि धन्यवाद। रिस्टोरी लमा काञ्चन बस्तु परिबा। Thank you Jesus. प्रेमी पिता, तपाईँलाई धन्यवाद भन्छु। यो समय र मौकाको लागि तपाईँलाई धन्यवाद भन्छु, धन्यवाद भन्छु। तपाईँको छोराछोरीको बिचमा हामी यसरी आइपुग्यौँ तपाईँको कृपाले, अनि यो समयसम्म हामी रहन सक्यौँ। तपाईँको छोराछोरीको यो न्यानो स्वागतमा हामी रहन सक्यौँ, धन्यवाद। अब उता छुट्छौँ, तपाईँको दयामा कृपा गर्नुहोस्, तपाईँको दयामा कृपा गर्नुहोस्। मण्डलीमा तपाईँको आशीर्वाद राखिराख्नु भएको छ परमेश्वर। तथापि प्यारो बाबु, अझै अनुग्रह गर्नुहोस्, अझै अनुग्रह गर्नुहोस्। हालेलुया, अझै अनुग्रह गर्नुहोस्। हालेलुया। सबैलाई वाननेस इन स्पिरिटमा, वाननेस इन स्पिरिटमा रहनमा मद्दत देऊ। हालेलुया, हालेलुया। अल्छीले राज गरेको छ भने बचाउनुहोस्। बाइबल पढ्न अल्छी, प्रार्थना गर्न अल्छी, सेवा सङ्गतिमा अल्छी, उपवासमा अल्छी, यस्ता कति अल्छीले राज गरेको छ भने प्रभु बचाउनुहोस्, क्षमा दिनुहोस्, जागरिलो तुल्याउनुहोस्, जोसिलो हुन दिनुहोस् तपाईँको महिमाको कामको लागि। धन्यवाद, धन्यवाद। पारन्दाञ्जली कि तपाईँहरू बाबु, तिम्रो नानी छोराछोरी अहिले त सानै छ, यस कारणले यिनीहरूबाट राम्रो पर्फर्मेन्सको आशा गरी नबस। नानीलाई बेसी टर्चर नदेऊ। नानीले अहिले राम्रो गुड पर्फर्मेन्स ल्याउनु सक्दैन, किनभने नानी छ, नानी। तर समय आउँछ, समय आउँछ, यो नानी बुझ्दै गएपछि, बढ्दै गएपछि, बुझ्दै गएपछि नानीको पर्फर्मेन्स राम्रो हुन्छ। तिमीले सुर्तै गर्नु पर्दैन, तिमीले पछि लाग्नै पर्दैन, आफै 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 ठिक गर्ने हुन्छ। यसकारण अहिले सानो नानीलाई अनचाहे टर्चर नदेऊ, नानीमाथि सुर्ता नगर। जबसम्म यो नानी आफ्नो ज्ञानमा बुद्धिमा आइपुग्दैन तबसम्म पर्फर्मेन्स कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ। तर समय आउँछ सबै ठिक हुन्छ। यस कारणले पास्टोको रिन्तपा रिदारिलबास्टोको रिबा सादोरिन्चलबा। यस कारणले सुर्ता नगर, चिन्तित नहो। मोबाइलको खेलाबाट प्राय बचाऊ, मोबाइलको खेलाबाट प्राय बचाऊ, शिक्षा देऊ। पान्टुञ्चले कि तपारी लबा रोदारी लबा। परमेश्वरबाट समयमा सबै राम्रो हुन्छ, सबै राम्रो हुन्छ। Your sadness will turn into gladness. Your sadness will turn into gladness. Thank you, Jesus. धन्यवाद बाबु, धन्यवाद यो समय र मौकाको लागि। उता तपाईँको हातमा राख्दै अब हामी छुट्छौँ। मद्दत दिनुहोस्, आशीर्वादले भर्नुहोस्। विशेष यहाँ मण्डलीमा जुन उद्देश्यले यहाँ मण्डली खडा गर्नुभयो त्यो उद्देश्य पुरा हुनुपर्छ। तपाईँ दया गर्नुहोस्, दया गर्नुहोस्, दया गर्नुहोस् भन्दै यीशुको जिउँदो नाममा माग्छु, आमेन। जय मसीह की सबलाई।